हाम्रो लघुकथा केन्द्रको प्रत्यक्ष प्रसारणमा हजुरहरू सम्पूर्णलाई हार्दिक नमन साथै स्वागत गर्दछु। आज पाक्षिक कार्यक्रम कृति परिचर्चा र लघुकथा वाचनमा म वन्दना घिमिरे उपस्थित भएकी छु र मैले वाचन गरेका लघुकथा र कृतिमाथि परिचर्चा गर्नको लागि आदरणीय परिचर्चाकार मनीषकुमार शर्मा समेत सर आउनुहुनेछ। कृतिशेष हेमलता उप्रेतीको लघुकथा संग्रह कमलको फुलबाट लघुकथा वाचन र कृतिमाथि परिचर्चा हुनेछ। आज चाहिँ साउन 18 गते कृतिशेष लघुकथाकार हेमलता उप्रेतीको स्मृति दिवस परेको छ। यसैको अवसरमा हामी आज हेमलता उप्रेतीको लघुकथा संग्रह कमलको फुलमाथि परिचर्चा गर्नेछौँ। मैले यहाँ प्रतिक्रियाहरू देख्न नसके पनि उपस्थिति भने देखेकी छु। प्रार्थना खनाल म्याम हुनुहुन्छ, हार्दिक नमन साथै स्वागत गर्दा दिदी सरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। मनीषकुमार शर्मा समित सरलाई देखेकी छु, नमन गरे सर, स्वागत छ।
हजुर नमस्कार
स्वागत छ। कृष्णलाल शर्मा बजगाई हुनुहुन्छ, हजुरलाई पनि नमन गरे, स्वागत छ। मनीष सर हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु।
धेरै धेरै धन्यवाद म्याडम, नमस्कार।
हजुर, आज हामी कृतिशेष लघुकथाकार हेमलता उप्रेतीको लघुकथा संग्रह कमलको फुलमाथि परिचर्चा र गर्न गइरहेका छौँ। आज चाहिँ उहाँको पाँचौं स्मृति दिवस रहेको छ। उहाँलाई चाहिँ हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ। मैले यहाँ यति मात्रै उपस्थिति देख्न सकेकी छु, उपस्थिति म निहाल्दै छु, देखेकी छैन राम्ररी। हेमलता उप्रेती मेमप्रति भावपूर्ण श्रद्धाञ्जली, हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। उहाँ चाहिँ 2030 असोज 6 गते जन्मिनु भएको थियो र 2078 साउन 18 गते उहाँ भगवानको प्यारो हुनुभयो। तपाईँको आत्माले चिर शान्ति प्राप्त गरोस्। शोकसन्तप्त परिवारजनमा हार्दिक समवेदना अर्पण गर्दछु। ओम शान्तिको कामना गरेँ, चिर शान्तिको कामना गर्दछु। हेमलता मेमलाई मैले यही लघुकथा पाठशालाबाट नै चिनेकी थिएँ। उहाँ चाहिँ सशक्त लघुकथाकार हुनुहुन्थ्यो। मैले चाहिँ उहाँलाई यसरी सम्झेकी छु। हेमलता उप्रेती नेपाली लघुकथा साहित्यकी एक सम्मानित सर्जक हुनुहुन्थ्यो। उहाँले संवेदनशील सामाजिक विषय, महिला जीवन, मानवीय सम्बन्ध र समकालीन यथार्थलाई केन्द्रमा राखेर प्रभावशाली लघुकथाहरू सिर्जना गर्नुभएको थियो। उहाँका सिर्जनाले नेपाली लघुकथा विधाको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। कृतिशेष हेमलता उप्रेतीलाई साहित्यिक समुदायले सरल, सशक्त र मानवीय चेतनाले भरिएका लेखनका लागि सम्झने गर्दछ। उहाँका कृतिहरूले पाठकलाई समाज, जीवन र मानवीय मूल्यबारे गहिरो सोच्न प्रेरित गर्छन्। उहाँप्रति हार्दिक श्रद्धाञ्जली। उहाँको साहित्यिक योगदान नेपाली साहित्यमा सदैव स्मरणीय रहनेछन्। उहाँका दुईवटा लघुकथा सङ्ग्रह कृतिहरू छन्, एउटा कमलको फुल र अर्को एक प्रश्न। दुईवटा लघुकथा सङ्ग्रहहरू उहाँको रहेका छन्। मैले एक प्रश्न चाहिँ पढ्न पाएकी छैन र उहाँले विभिन्न पुरस्कारहरू पनि प्राप्त गर्नुभएको थियो। त्यस समयमा उहाँले लघुकथा प्रतियोगिताको 13औं चरण, यो साहित्य पोस्टले आयोजना गरेको लघुकथा प्रतियोगिताको 13औं चरणमा विजयी हुनुभएको थियो। त्यसै गरी हाम्रो लघुकथा केन्द्र पहिला पाठशाला हुँदाखेरि लघुकथाको फेसबुक पेज 2077 ले चाहिँ वार्षिकोत्सव सम्मान पत्र हामी प्रदान गरिएको थियो उहाँलाई। उहाँका विभिन्न रचनाहरू हामीले हाम्रो लघुकथा केन्द्रको फेसबुक पेजमा हेमलता उप्रेती सर्च गरेर हेर्न सक्छौँ। उहाँको सामान्य परिचय मैले यहाँ राख्न चाहेँ। हेमलता उप्रेती नाम, जन्ममिति 2030 साल असोज 6 गते निगुरादिन 7 ताप्लेजुङमा उहाँको जन्म भएको हो। पिता विष्णुप्रसाद उप्रेती र माता इन्दिरा उप्रेतीको पुत्री हेमलता उप्रेती चाहिँ इलाम नगरपालिका 7 मा बसोबास गर्नुहुन्थ्यो। स्नातकोत्तर अङ्ग्रेजी शिक्षा विषयमा स्नातकोत्तर गर्दै शिक्षण पेसामा संलग्न हुनुहुन्थ्यो। उहाँ चाहिँ श्री आदर्श माध्यमिक विद्यालय इलाम नगरपालिका 7 मा चाहिँ आफ्नो पेसा, शिक्षण पेसा गर्नुहुन्थ्यो। उहाँको पहिलो प्रकाशित लेख यसरी गर्न सकिन्छ गोडमेल, जुन चाहिँ 2068 असोज अङ्कमा छापिएको थियो भने उहाँको पहिलो लघुकथा कोरोना आइरहोस् लघुकथा रहेको थियो। अन्तर्राष्ट्रिय नेपाली लघुकथा प्रतियोगिता 2077 जुन क्यालगरीबाट आयोजना गरिएको थियो त्यसमा चाहिँ उहाँले तृतीय स्थान हासिल गर्नुभएको थियो। यस्तै लघुकथाकार हेमलता उप्रेतीलाई हामीले छोटो समयमै गुमायौँ र पनि उहाँ नेपाली साहित्यको आकाशमा एउटा चम्किलो तारा बनेर रहनुहुनेछ भन्ने म विश्वास गर्दछु। र अबको आवाज मैले मनिष सरको लागि अबको समय हस्तान्तरण गरेँ। सर।
हस्, धेरै धेरै धन्यवाद म्याडम। नमस्कार, हार्दिक अभिवादन तथा स्वागत छ यहाँ सम्पूर्ण महानुभावहरूलाई। यहाँ धेरैजनालाई देखेको छु, भर्खरै यहाँ राजकुमार राज भण्डारीज्यूको पनि उपस्थिति देखेँ, सम्पूर्णमा नमन हुनुभएको छ, उहाँलाई पनि स्वागत तथा नमन गर्न चाहन्छु। प्रतिज्ञा बहिनीको पनि उपस्थिति रहेको छ, बहिनीलाई पनि स्वागत तथा नमन गर्न चाहन्छु। आज हामी नेपाली साहित्यमा विशेष गरेर लघुकथा विधाकी सशक्त स्रष्टा स्वर्गीय हेमलता उप्रेतीज्यूको यो पाँचौँ वार्षिक पुण्यतिथिको हामी सङ्घारमा छौँ, छेउछाउमा छौँ। उहाँको मृत्यु चाहिँ देहावसान चाहिँ 19 गते भएको थियो, आज 18 गते होइन?
18 गते नै भएको होइन सर?
19 गते जस्तो लाग्छ मलाई। यहाँ अङ्ग्रेजीमा लेखेको रहेछ, त्यसलाई मैले कन्भर्ट गर्दाखेरि 19 गते जस्तो लागेको थियो।
हजुर, 18 गते।
ठिकै छ।
हजुर।
यो अवसरमा उहाँको स्मृति, उहाँको सृजनालाई नमन गर्न हामी फेसबुक लाइभबाट हामी जोडिएका छौँ। यो कार्यक्रमको नियमित प्रस्तोता हुनुहुन्छ वन्दना घिमिरेज्यू र म परिचर्चा गर्नलाई मनीषकुमार शर्मा, हामी दुवैजना उपस्थित भएका छौँ। सर्वप्रथम स्वीकार्नुहोस् हाम्रो अभिवादन, हाम्रो न्यानो अभिवादन स्वीकार्नुहोस् र साथसाथै हाम्रो लघुकथा केन्द्रको तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई स्वागत तथा नमन गर्न चाहन्छौँ। नेपाली लघुकथा साहित्यकी प्रखर, सशक्त, विचारशील स्रष्टा स्वर्गीय हेमलता उप्रेतीको यो पाँचौँ वार्षिक पुण्यतिथि अर्थात् स्मृति दिवसको यस घडीमा उहाँको पवित्र आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँको यस कृति मेरो हातमा कृति रहेछ, यो पनि हाम्रो वन्दना घिमिरेज्यूले मलाई उपलब्ध गराउनु भएको थियो, मसँग पनि थिएन। पहिलो अर्को एक प्रश्न चाहिँ मसँग छ, त्यो हजुरलाई म पक्कै पनि टक्राउँछु पढ्नको लागि। यो हजुरले मलाई टक्राउनु भयो, पढ्न दिनुभयो, एकदमै आभारी छु वन्दना घिमिरेज्यूप्रति। आज हामी उहाँको कमलको फुल यो लघुकथा सङ्ग्रहको सेरोफेरोमा रहेर हामी कुरा गर्छौँ। हुन त उहाँको यो पहिलो कृति हो, लघुकथा सङ्ग्रह पहिलो कृति हो र दोस्रोको रूपमा चाहिँ एक प्रश्न लघुकथा सङ्ग्रह रहेको छ। र यो हिलो र हिलो जस्तै विसङ्गतिपूर्ण समाजभित्र रहेर पनि निष्कलङ्क सुन्दर नैतिक चेतनाको सुवास छर्ने उहाँको यो कमलको फुल यो सङ्ग्रहले नेपाली साहित्यमा सधैँ उज्यालो छरि नै रहनेछ, छरि नै रहेको पनि छ र रहने पनि छ। छोटो साहित्यिक यात्राको बावजुद उहाँले सिर्जना गर्नुभएको तीक्ष्ण, व्यङ्ग्यात्मक र जीवनदर्शी लघुकथाहरू हाम्रो माझ अमर रहेका छन्, कालजयी रूपमा हाम्रो माझ रहिरहनेछन्। भौतिक रूपमा उहाँ हाम्रो माझ हुनुहुन्न र पनि उहाँको सिर्जना विचार मार्फत उहाँ सधैँ साहित्य प्रेमीको हृदयमा चाहिँ जीवित रहनुभएको छ। एकपटक पुनः दिवंगत आत्माप्रति सत सत नमन गर्दै भावपूर्ण श्रद्धाञ्जली चढाउँछौँ। र म यो कृतिको थोरै आजको समय भित्र रहेर, आजको समय अवधिभित्र रहेर यस कृतिमा रहेको लघुकथाको परिचर्चा गर्न गइरहेको छु। विशेष त उहाँले छोटो साहित्यिक यात्राको बावजुद नेपाली लघुकथा क्षेत्रमा आफ्नो सशक्त सिर्जना मार्फत अमिट छाप छोड्नु भएको छ। आजको यस विशेष लाइभ कार्यक्रममा उहाँको प्रतिनिधि पहिलो कृति कमलको फुल, यस सङ्ग्रहभित्र रहेको बहुआयामिक पक्ष, विषयवस्तु, शिल्पमाथि हामी विस्तृत रूपमा चाहिँ परिचर्चा गर्नेछौँ। सम्पूर्ण साहित्यिक प्रेमी दर्शकहरू या जो जो उपस्थित हुनुहुन्छ उहाँहरूलाई चाहिँ कमेन्ट मार्फत आफ्नो विचार, उहाँप्रतिको आफ्नो धारणा र श्रद्धाञ्जली व्यक्त गर्न पनि हार्दिक अनुरोध गर्दछौँ यही कार्यक्रम मार्फतबाट। कुनै साहित्यकारको देहावसानले उसको शरीरलाई मात्र हामीबाट अलग गर्छ, उसका शब्दहरू भने समयसँगै अझ जीवन्त हुन्छ, अझ जीवन्त हुँदै जान्छ र रहिरहन्छ। केही लेखकहरू आफ्ना पुस्तकहरू लेख्छन्, केही लेखक आफ्नो जीवनलाई पुस्तक बनाएर जान्छन्। स्वर्गीय हेमलता उप्रेती दोस्रो श्रेणीको स्रष्टाको रूपमा रहनुभएको छ। उहाँको लघुकथाहरू पढ्दै जाँदाखेरि बारम्बार अनुभूति हुन्छ। उहाँले समाजलाई बाहिरबाट हेरेर मात्र लेख्नु भएन, समाजको भित्रको पीडा, विडम्बना, विसङ्गति र यो सम्भावनालाई चाहिँ आत्मसात गरेर चाहिँ हामीलाई धेरै धेरै शब्दहरू छाडेर जानुभएको छ। नेपाली साहित्यको समकालीन लघुकथा विधामा स्वर्गीय हेमलता उप्रेती प्रखर, एउटा सशक्त प्रखर सामाजिक चेतनाले ओतप्रोत प्रतिभाको रूपमा स्थापित रहनु भएको छ। 76 साल चैतमा कोरोना आइरहोस् शीर्षकबाट लघुकथा औपचारिक रूपमा चाहिँ लघुकथा यात्रा सुरु गर्नुभएको उहाँले चाहिँ छोटो समयमै अन्तर्राष्ट्रिय नेपाली लघुकथा प्रतियोगितामा चाहिँ तृतीय स्थान हासिल गरेर आफ्नो साहित्यिक उचाइ चाहिँ एकदमै माथि पुर्याउनु भएको थियो। उहाँको निधन पश्चात यो 2078 सालमा प्रकाशित यो कमलको फुल उहाँको निधन पश्चात प्रकाशित भएको। यसमा कुल 60वटा लघुकथाहरू समाविष्ट छन्। यो सङ्ग्रह स्रष्टा उप्रेतीको जीवनका भोगाई, सामाजिक अध्ययन, शिक्षाको क्षेत्रको जुन अनुभव छ, नारी संवेदना र बाल मनोविज्ञानको चाहिँ यो सबै कुराको यसमा चाहिँ सङ्गम रहेको छ। अब यसै उहाँको यो स्मृति दिवसको उपलक्ष्यमा यसैभित्र रहेको लघुकथाहरूको म चाहिँ विस्तृत जानकारी यहाँ दिन गइरहेको छु। सङ्ग्रहको हामी सुरु गरौँ हाम्रो यो आवरण चित्रबाटै, होइन। सङ्ग्रहको शीर्षक कमलको फुल छ। यहाँ हाम्रो कमलको फुल पनि रहेको छ र यो कमलको फुल शीर्षक राख्नुभएको छ। यो एकदमै अर्थपूर्ण प्रतीकको रूपमा चाहिँ रहेको छ। कमल हिलोमै उम्रिन्छ, तर त्यसले हिलोको दुर्गन्ध होइन, आफ्नै सुगन्ध फैलाउँछ। यही दर्शनले चाहिँ यो सङ्ग्रहलाई चाहिँ जोडेको छ। यसभित्रको अधिकांश पात्रहरू, यसभित्र रहेका जुन लघुकथाहरू छन्, त्यस लघुकथामा रहेका अधिकांश पात्रहरू अभाव, अपमान, विभेद, अन्याय र पीडाको बीच बाँचेका छन्। तर उनीहरूलाई निराशाको जुन अँध्यारोमा छोडिएका छैनन् ती पात्रहरू, पीडाभित्रै सम्भावनाको पनि उज्यालो खोजिएको छ। ती कथाहरू पढ्दै जाँदाखेरि यहाँहरूले पाउनुहुन्छ। यसैले यस सङ्ग्रहमा रहेको पात्रहरू हार मान्ने पात्रको रूपमा छैनन्, उनीहरू सङ्घर्षका पात्रहरू रहेका छन्। उनीहरू भाँचिन्छन् तर पूर्णत ढल्दैनन्। उनीहरू रोन्छन् तर रोए पनि उठ्ने साहस राखेको देखिन्छ। यही कारणले यो सङ्ग्रह निराशाको होइन, आशाको साहित्य बनेको छ यो कमलको फुल भन्ने यो कृति। यदि यो पुस्तकलाई भौतिक स्वरूप निकाल्ने, यो निहाल्ने हो भने यसको आवरण पृष्ठमै हाम्रो निरबहादुर याख्खाको कलात्मक हातहरू झल्किएका छन्। यहाँ जहाँ चाहिँ यो शीर्षकलाई सार्थक बनाउँदै एउटा फक्रते गरेको सुन्दर कमलको फुल कोरिएको छ। पुस्तकको पछाडिपट्टि हामीले देख्न सक्छौँ लघुकथाकार उप्रेतीको गम्भीर मुद्राको तस्बिर र संक्षिप्त परिचय पनि रहेको छ। र यो अघि पनि मैले उल्लेख गरेँ, यो उहाँको यो लघुकथा सङ्ग्रह उहाँको परम धाम यात्रापछि मात्र प्रकाशित हुन पुग्यो। यो चाहिँ विडम्बना भन्नुपर्छ हामीलाई। तैपनि यसभित्र रहेको जुन कथाहरू छन् यसले हामीले एकदमै मनमुटुमा एकदमै गहिरो रूपमा चाहिँ छोएको छ र छुने पनि छ। अब यस पुस्तकभित्र प्रवेश गर्दाखेरि माफ गर्नुहोला, अब यस पुस्तकभित्र प्रवेश गर्दाखेरि हामीले के पाउँछौँ भने हाम्रो लघुकथा तत्कालीन हाम्रो लघुकथा पाठशाला, अहिले हाम्रो लघुकथा केन्द्रको संस्थापक अध्यक्ष तथा एडमिन ललिता केसी दिज्यू र एडमिन र संरक्षक हाम्रो लघुकथा केन्द्रको संरक्षक राजु छेत्री अपुरु दुवैजनाको न्यानो शुभकामना हामीले पाउन सक्छौँ। त्यसै गरेर साहित्यकार दीपक लोहनीले हेमलताको लघुकथामा आभूषण, सिँगार र सौन्दर्य शीर्षक राखेर शुभकामना मन्तव्य व्यक्त गर्नुभएको छ। त्यस्तै गरेर लघुकथा विधाकै विद्यावारिधि गर्नुहुने डाक्टर पुष्कराज भट्टले हेमलताको लघुकथामा सकारात्मक भावचेतना शीर्षकमा उहाँले भूमिका लेख्नुभएको छ। उहाँले के भन्नुभएको छ भनेदेखि उहाँको लघुकथा मूलतः सामाजिक व्यङ्ग्य, पात्रको विविधता र शैक्षिक सन्दर्भ एवं बाल मनोवैज्ञानिकको प्रयोग गरिएको छ भनेर चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। त्यस्तै गरेर अर्को भूमिकाकार हुनुहुन्छ डाक्टर शेखर कुमार श्रेष्ठ। उहाँले प्रविधिले जन्माएको लघुकथाकार हेमलता उप्रेती शीर्षकमा उहाँले आफ्नो विचार व्यक्त गर्नुभएको छ। र त्यस्तै लघुकथाकार स्वयंको पनि आफ्नो भनाइ जहाँ उहाँले चाहिँ जीवनमा भोग्नु परेको अवसरको अल्पता, चेतको प्रखरता र आफ्नै समग्र इतिवृत्तिलाई चाहिँ इमान्दारको साथै उहाँले केलाउनु भएको छ। यो कमलको फुल केवल लघुकथाहरूको सङ्ग्रह मात्र होइन, यो हाम्रो समयको नैतिक दस्तावेज पनि रहेको छ। यसभित्रको कथाहरू कुनै एउटै विषय, वर्ग अथवा परिवेशमा सीमित छैनन्। यहाँ परिवार छ, विद्यालय छ, राजनीति छ, प्रकृति छ, जनावरको संसार छ, सामाजिक सञ्जालको कुराहरू पनि छ, विज्ञान पनि छ, धर्म पनि छ, संस्कार पनि छ, वृद्ध अवस्थाको पनि कुराहरू पनि छ, बाल मनोविज्ञान पनि छ, नारी जीवन पनि छ, गरिबी पनि छ, सम्पन्नताको जुन खोक्रोपन छ त्यो पनि उहाँले यसमा समावेश गर्नुभएको छ। सबभन्दा प्रमुख कुरो यस कृतिमा मानवताको खोज रहेको छ। यो मैले कृतिको आवरण र कृतिभित्र विभिन्न वरिष्ठ संस्थाहरूले दिनुभएको शुभकामनाको बारेमा मैले केही बताएँ। अब पुनः एउटा सुरुमा हामी एउटा लघुकथा सुन्नेछौँ, त्यस पछाडि अब यस कृतिमा रहेको लघुकथाहरूको बारेमा चाहिँ म संक्षिप्त रूपमा बताउन जानेछु र अबको आवाज वन्दना घिमिरेज्यूलाई म दिन चाहन्छु।
धन्यवाद मनिष सर। मैले चाहिँ यहाँ अघि हेमलता उप्रेती म्यामको पहिलो लघुकथा सङ्ग्रह कमलको फुल र दोस्रो एउटा प्रश्न भन्नुपर्नेमा एक प्रश्न भनेपछि यसको लागि माफी चाहन्छु। दोस्रो चाहिँ एउटा प्रश्न हो लघुकथा सङ्ग्रह। हेमलता म्यामसँग हामी सबै नै यही हाम्रो लघुकथा पाठशालाको माध्यमबाट, त्यस बेला पाठशाला थियो म्याम हुँदाखेरि, पछि हामीले 80 सालमा संस्था दर्ता गर्ने बेलामा मात्रै केन्द्र भएको हो। र पाठशाला हुँदाखेरि हामीले उहाँलाई यही पाठशाला मार्फत नै अनलाइन यस्तै सामाजिक सञ्जाल मार्फतै चिनेका हौँ। र संजोगले भन्नुपर्छ, म चाहिँ पाथिभरा दर्शन गर्न गएकी थिएँ र फर्किँदाखेरि उहाँसँग भेट गरेर उहाँले हामीलाई इलाम बजार घुमाउनु भयो। र त्यस समयमा म मात्र होला, अरू कसैले भेट्नु गर्नुभएको थिएन होला। साउनको लास्टमा मेरो स्कुलमा छुट्टी हुन्छ म्याम, अनि म आउँछु, त्यसपछि हामी राधे राधेमा मेरो घर छ, भेटौँला र त्यसपछि किताब पनि विमोचन गर्नेछु भनेर उहाँले मसँग एउटा किसिमको बाचा बन्धन गरेर हामी भेट्छौँ है काठमाडौँमा भनेर छुट्टिएर आएकी थिएँ र मैले भेट्न पाइनँ। मैले त्यस अलिकति यहाँ हजुरहरूलाई मैले देखाउन पनि चाहेँ। मैले चाहिँ भेट्दाखेरि केही फोटोहरू पनि खिचेको थिएँ हेमलता म्यामसँग। मसँग हेमलता म्यामको केही फोटोहरू छ, यसरी अँगालो मारेर पनि फोटो खिचेको थिएँ। यो मैले हजुरहरूलाई सेयर गर्न चाहेको। यो चोटदेखि मृत्युसम्म हाम्रो लता केसी दिदीको किताब चाहिँ मैले उहाँलाई उपहार स्वरूप प्रदान गरेको थिएँ। मसँग थुप्रै हामी ग्रुप यत्रो विधि साथीहरू थियौँ, सबैजनालाई चाहिँ उहाँले त्यहाँ घुमाइदिनु भयो, चिया खुवाएर पठाउनु भएको। र अहिले आएर आउन नपाइकन साउन 18 गते हुँदा म नै प्रवाह कार्यक्रम सञ्चालन गरिरहेको थिएँ त्यो दिन। र यसै गरिकन उहाँलाई श्रद्धाञ्जली दिनुपर्ने त्यही बेलामा समाचारी कार्यक्रमको बिचमा नै आयो र म त्यस बेला स्तब्ध हुँदै कार्यक्रममा चाहिँ श्रद्धाञ्जली भन्न पुगेँ जस्तो लाग्छ मलाई। त्यस 5 वर्ष अगाडिको कुरा हो अथवा अघिल्लो दिन बिरामी हुँदाखेरिको कुरा पनि हुनसक्छ, मलाई आफैलाई पनि त्यति थाहा छैन, किन याद भएन। म एकदमै दुखी भएकी थिएँ र अहिले पनि मलाई यो पल भावुक बनाइरहेको छ भन्ने मैले जानकारी गराएँ। म अलिकति यहाँ पहिला के अरे उपस्थिति निहाल्छु सर, अनि म लघुकथा एउटा यही कमलको फुल सङ्ग्रहबाट लघुकथा शुभले प्रवाह सञ्चालन गर्नुभएको थियो क्यारे। मैले बिरामी भएको बेलामा शीघ्र स्वास्थ्य लाभको कामना गरेकी थिएँ जस्तो पनि लाग्छ। मैले अरुण नदी खत्री सरलाई देखेकी छु बुढा नीलकण्ठदेखि, सरलाई हार्दिक नमन साथै स्वागत गरेँ। कृष्णलाल शर्मा बजगाई सर नमस्ते भन्नुहुन्छ, हजुरलाई नमन गरेँ। श्री प्रसाद पोखरेल सर, वन्दना म्याम, मनिष सर लगायत सम्पूर्णमा नमन छ भन्नुहुन्छ, हजुरलाई पनि हार्दिक नमन साथै स्वागत गर्दछु। जानकी कर्माचार्य दिदी हुनुहुन्छ, हार्दिक नमस्कार हजुरहरूमा भन्नुहुन्छ, हजुरहरूलाई हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। दोस्रो कृति एउटा प्रश्न हो भनेर लता केसी दिदीले जानकारी गराउनु भएको छ। पक्कै पनि दिदी, मैले नै त्यो एक प्रश्न भनेछु, क्षमा चाहे। राजकुमार राजभण्डारी सर सम्पूर्णमा नमन भन्दै उपस्थित जनाउनु भएको छ, हजुरलाई नमन गरे, स्वागत छ। प्रतिज्ञा प्रतिज्ञा नमन भन्दै हुनुहुन्छ, हजुरलाई हार्दिक नमन साथै स्वागत छ। शान्ता तिमसिना हार्दिक नमस्कार सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ, हजुरलाई नमन गरे, स्वागत छ। राजु छेत्री अपुरो सर हाम्रो लघुकथा केन्द्रका संरक्षक हुनुहुन्छ, उहाँ नमन सबैमा भनेर उपस्थित जनाउनु भएको छ, हजुरलाई नमन गरे। लता केसी दिदीले 18 नै हो भनेर लेख्नु भएको छ, पक्कै अघि हामीले 19 हो कि भनेका थियौँ, यो बिर्सिँदो रहेछ दिमागले, अनि दिदीले हामीलाई जानकारी गराउनु भएकोमा धन्यवाद। टिकाराम जोशी सर हार्दिक नमन सम्पूर्णमा भनेर उपस्थित हुनुभएको छ, हजुरलाई नमन गरे, स्वागत छ। शारदा कोइराला सर हुनुहुन्छ, नमन गरे, स्वागत छ। सबैलाई नमस्कार भन्नुहुन्छ हरिगोविन्द भूमि सर, हजुरलाई पनि नमन गरे, स्वागत छ। 5 वर्ष अघि साउन 18 गते सोमबार हामी कार्यक्रम प्रवाहको लाइभमा थियौँ, त्यसै बेला उनको मृत्युको दुखद खबर पाएका थियौँ। संयोग भनौँ आज पनि गते र बार मिलेको रहेछ भन्नुहुन्छ दिदीले, पक्कै पनि दिदी। शान्ता तिमसिना हामीलाई निहाल्दै हुनुहुन्छ, नमन गरे, स्वागत छ। इन्दिरा चापागाई दिदी हार्दिक नमन, प्रस्तोता वन्दनाजी, समीक्षक मनिषजी लगायत सम्पूर्ण लघुकथा प्रेमीहरूमा भावपूर्ण श्रद्धा सुमन, हेमलताको आत्माले शान्ति पाओस् भन्नुहुन्छ इन्दिरा चापागाई दिदी। केशव नेपाल सर हार्दिक नमन भनेर उपस्थित नमन गरे, स्वागत छ। मिसु श्रेष्ठ थपलिया नमन भन्नुहुन्छ, नमन छ, स्वागत गरे। कृतिशेष हेमलता उप्रेतीप्रति हार्दिक श्रद्धा सुमन अर्पित गर्दछु भन्नुहुन्छ नवराज शर्मा सर। कल्पना मरासिनी नमस्कार भनेर उपस्थित हुनुभएको छ। निमा छिरिङ शेर्पा, निमा छिरिङ भुटिया दर्शक नमस्ते हजुरहरूमा भन्नुहुन्छ, नमन गरे। प्रार्थना खनाल दिदीलाई देखेकी छु, दिदीलाई हार्दिक नमन साथै स्वागत गर्दछु। र अब मैले देख्न नसकेकी भए पनि हजुरहरू सम्पूर्णमा नमन गर्दै स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने क्रममा एउटा लघुकथा वाचन गर्दैछु। यो लघुकथा चाहिँ स्मरण रहोस् कमलको फुल लघुकथा सङ्ग्रहबाट लिएको हो र यो लघुकथा मैले पहिला पनि एकपटक वाचन गरेको थिएँ जस्तो लाग्छ। मलाई साह्रै नै यो लघुकथा सङ्ग्रहमा सङ्ग्रहित एकदमै मन परेको लघुकथा पहिचान। हिजोसम्म कत्ला दाग धब्बा र धुलो मैलोले बेरुप भएको पित्तल आज अचानक धपक्क बलेको देखेर छक्क पर्दै चाँदीले सोध्यो। फेरि पनि मैले भन्न चाहेँ, हिजोसम्म कत्ला दाग धब्बा र धुलो मैलोले बेरुप भएको पित्तल आज अचानक धपक्क बलेको देखेर छक्क पर्दै चाँदीले सोध्यो, ए पित्तल भाइ, तिमी एक्कासी कसरी यस्तो चम्किलो भयो? पित्तल बोल्न नपाउँदै जस्ताले भन्यो, मैले यसलाई प्रोत्साहन गरेको थिएँ। जस्ताको कुरा काट्दै स्टिलले भन्यो, तिमी त सुन जस्तै बन्न सक्छौ भनेर मैले सम्झाएको थिएँ। स्टिललाई उछिन्दै तामाले भन्यो, मैले यसलाई उजिल्याउने ठाउँ देखाइदिएको थिएँ। टिनले रन्कँदै भन्यो, दाग र फोहोर मैलाले तेरो अस्तित्व समाप्त पार्न लाग्यो, आफ्नो अस्तित्वको रक्षा गर भनेर मैले यसलाई गाली गरेको थिएँ। सबैका कुरा सुनेर चाँदीले फेरि सोध्यो, तिमी किन बोल्दैनौ पित्तल? म सत्य कुरा तिम्रै मुखबाट सुन्न चाहन्छु। अन्तमा पित्तलले मुस्कुराउँदै भन्यो, हो हजुर, कत्ला दाग धब्बा र धुलो मैलोले जकडेर म बेरुप भएको थिएँ। मेरो अस्तित्व समाप्त हुन आँटेको थियो। उहाँहरूकै प्रोत्साहन र सहयोगले मैले आफ्नो अस्तित्व बचाउन सकेँ। मैले आन्तरिक गुण देखाउन पाएँ र यसरी चम्किएँ। तथापि आफ्नो ज्यानको बाजी थापेर कति पीडा सहेर अनि ममा भएका सबै विकार डढाएर मलाई साँच्चै टल्काउने चाहिँ कोइला हो। यसरी लघुकथा समाप्त गरिएको छ र यो लघुकथा मलाई साह्रै नै मन परेको। त्यस बेला मैले हेमलता मेमसँग पनि हजुरको यो कथा मलाई साह्रै मन पर्यो भनेर गफ गर्न पाएकी थिएँ र उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै अबको समय मैले सरलाई हस्तान्तरण गरेँ। सर।
हस्, धेरै धेरै धन्यवाद म्याडम। पुनः नमन तथा स्वागत गर्न चाहन्छौँ। हामी आज कार्यक्रम विशेष स्मृति दिवसको सेरोफेरोमा छौँ। हेमलता उप्रेती को कृतिशेष विशेष कार्यक्रम लिएर हामी आएका छौँ र आजको उहाँको कृति कमलको फुलको सेरोफेरोमा हामी रहेका छौँ। हेमलता उप्रेतीज्यूसँग पनि मेरो पनि भेट भएर उहाँसँग चाहिँ मेसेन्जरमा गफ भएको थियो, मेसेन्जरमा कुराकानी हुन्थ्यो, तर म आउँछु सर, काठमाडौँ आउँछु, त्यो बेला भेट्नुपर्छ भन्ने कुरो गर्नुभएको थियो। तर त्यो त्यतिकै त्यतिकै रह्यो।
त्यो चाहिँ एउटा विडम्बना नै रह्यो। र अब म यही कार्यक्रमलाई अगाडि बढाउँदै यस सङ्ग्रहको बहुआयामिक विषयवस्तु र यसको केन्द्रीय भाव, यसका लघुकथाहरूको केन्द्रीय भावतिर म अग्रसर रहन्छु। यो सङ्ग्रह पढ्दै गर्दा सबैभन्दा पहिला ध्यान तान्ने कुरा चाहिँ यसमा के रह्यो भने विषयगत व्यापकता चाहिँ यसमा रहेको छ। एउटा 60वटा लघुकथाभित्र यति धेरै आयाम समेटिनु, यति धेरै विषयवस्तु समेटिनु आफैमा एउटा उल्लेखनीय उपलब्धि रहेको छ। कुनै कथामा, कुनै लघुकथामा एउटा पिपलको बिरुवा बोल्छ, कतै गिद्धले मान्छेलाई नै अनुशासन सिकाइरहेको छ कुनै लघुकथामा, कतै एउटा सानो बालिकाले ठुलो मान्छे र असल मान्छेको बिचको फरक बुझाउने प्रयास गरेको देखाएको छ, कतै एउटा बच्चाले चाहिँ भगवान्लाई लेखिएको चिठीले चाहिँ सम्पूर्ण समाजको विवेकलाई पनि झक्झकाइरहेको छ। त्यस्तै गरेर अहिले भर्खर वाचन भएको पहिचान लघुकथा, त्यसमा पनि चाँदी बोलेको छ, तामा बोलेको छ, त्यस्तै गरेर पित्तल पनि बोलेको छ। यस्तो प्रतीकात्मक रूपमा चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। धेरैजसो लघुकथाहरू चाहिँ प्रतीकात्मक रूपमा चाहिँ आएको छ। यहाँ चाहिँ कथाका पात्रहरू उहाँले बदल्नु भएको छ, परिवेश पनि बदल्नु भएको छ। तर के छ भने अन्तिम लक्ष्य चाहिँ उहाँले एउटा बदल्नुहुन्न, त्यो चाहिँ के हो भने मानिसलाई अझ राम्रो मानिस बनाउने कसरी सकिन्छ भन्ने एउटा सन्देश चाहिँ प्रत्येक लघुकथामा चाहिँ हामीले पाउँछौँ। यो कुरो चाहिँ उहाँको चाहिँ बदलेको छैन। उहाँले परिवेश बदल्नु भएको छ, पात्रहरू पनि बदल्नु भएको छ, काहीँ प्रतीकात्मक छ, काहीँ मानवीय पात्र राख्नुभएको छ। तर एउटा कुरो चाहिँ यो लघुकथामा हामीले एउटा एकदम गहन र सशक्त सन्देश के पाउँछौँ भनेदेखि मानिसलाई मानिसको रूपमा चाहिँ अझ देखाउन कसरी सकिन्छ, कुन आधारबाट सकिन्छ भने लघुकथा, प्रत्येक लघुकथा मार्फतबाट चाहिँ उहाँ चाहिँ एकदम सजग रूपमा चाहिँ उहाँले एउटा दर्बिलो सन्देश चाहिँ प्रत्येक लघुकथाबाट चाहिँ उहाँले दिन खोज्नु भएको छ। यो लघुकथाहरू यसभित्र, यस कृतिको भित्र रहेको लघुकथाहरू पढ्दै जाँदाखेरि मैले ती लघुकथाहरूलाई चारवटा वर्गमा मैले विभाजन गरेँ। पहिलो वर्गमा सामाजिक ढोल, दोहोरो चरित्र र वर्ग अहङ्कारमाथि चाहिँ व्यङ्ग्य रहेको छ। त्यस्तै गरेर दोस्रो वर्गमा चाहिँ शिक्षा प्रणाली, बाल मनोविज्ञान र अभिभावकत्व का लघुकथाहरू पनि रहेको छ। मानवीय नैतिक ह्रास र मानवेत्तर प्राणी जगतको अनुशासनको कुरा पनि यसमा पाइन्छ। त्यस्तै गरेर पारिवारिक सम्बन्ध, नारी चेतना र सङ्घर्षको कुराहरू पनि गरेर मैले यो चारवटा वर्गमा चाहिँ मैले उहाँको लघुकथाले मैले विभाजन गरेको छु। स्वर्गीय हेमलता उप्रेतीज्यूका लघुकथाहरूको सबैभन्दा उल्लेखनीय विशेषता के हो भने उहाँले लघुकथालाई चाहिँ केवल मनोरञ्जनको साधन मात्र बनाउनुहुन्न, विचारको संवाहक बनाउनुहुन्छ। उहाँको लघुकथाहरू पढ्दै जाँदाखेरि के लाग्छ भने हरेक लघुकथाको अन्त्यमा एउटा प्रश्न लुकेको छ, जसको उत्तर पाठकले आफ्नै अन्तस्करणबाट चाहिँ खोज्नुपर्छ। यही कारणले उहाँको लघुकथाहरू पढिसकेपछि सकिँदैनन्, बरु त्यसबाट चाहिँ सुरु भएको चाहिँ त्यस्तो भान चाहिँ हामीलाई हुन्छ। यस सङ्ग्रहमा सबैभन्दा बढी उठाएको विषयवस्तु मानवीय मूल्यको हो। अघि मैले कुरा गरेको थिएँ, मानव किन मानिसलाई मानिस कसरी बनाउने भन्ने कुरा चाहिँ प्रत्येक लघुकथामा चाहिँ हामीले पाउँछौँ। त्यस कारण मानवीय मूल्य चाहिँ यसमा सबभन्दा बढी उठाइएको विषयवस्तु हो। माफ गर्नुहोला। यहाँ चाहिँ आधुनिक समाजको जुन बाह्य चमकभित्र लुकेको नैतिक जुन दरिद्रता छ, त्यो दरिद्रतालाई सूक्ष्म रूपमा चाहिँ उद्घाटित गर्नुभएको छ हेमलताज्यूले। उदाहरणको लागि अधिकार लघुकथामा पशु अधिकारको नारासँगै गमलामा थुनिएको पिपलको बिरुवाले वनस्पतिको स्वतन्त्रताको पनि सपना देखेको छ त्यहाँ। त्यस्तै गरेर यहाँ लघुकथाले कुनै भाषण गर्दैन, तर एउटा दृश्यले चाहिँ मानिसको दोहोरो चरित्रको चाहिँ उदाङ्ग बनाएर छर्छ। हामी अधिकारको आन्दोलन गर्छौँ, तर आफैले अरू जीवको स्वतन्त्रतामाथि चाहिँ कुण्ठित गरिरहेको छ। मानिसले मानिसकै स्वतन्त्रतामा कुण्ठित गरिरहेको छ। एकातिर हामी अधिकारको कुरा गरिरहेको छौँ, मानिसले मानिसलाई त गरेको छँदैछ, अरू जीवलाई पनि यहाँ कुण्ठित गरिरहेको छ भनेर जुन यो अधिकार भन्ने लघुकथा छ त्यसभित्र हामी पाउँछौँ। यही अन्तर्विरोधलाई चाहिँ यो लघुकथाले अत्यन्त सशक्त र प्रतीक मार्फत चाहिँ प्रस्तुत गरेको पाइन्छ। यस्तै गरेर अनुशासन भन्ने जुन कथा छ त्यसमा गिद्धलाई नै नैतिकताको प्रतिनिधि बनाइएको छ। सामान्यतया मृत जनावर खाने भएकाले घृणाको पात्रमा चाहिँ घृणाको पात्र छाडिन्छ यो गिद्ध। त्यो गिद्ध यहाँ जीवित प्राणीलाई नमार्ने अनुशासनको प्रतीक बन्छ भने आफूलाई सभ्य भन्ने मानिस जीवित भैँसीलाई काटेर लैजाने अथवा काटेर खाने पात्रको रूपमा देखिन्छ। यसरी यहाँ चाहिँ परम्परागत मूल्य निर्णयलाई उल्टाएर पाठकलाई चाहिँ गम्भीर आत्मपरीक्षणतर्फ चाहिँ यहाँ यो लघुकथाबाट चाहिँ यो पाठकहरूलाई चाहिँ एकदम गम्भीर आत्मपरीक्षण गर्न चाहिँ बाध्य पारिएको देखिन्छ। त्यस्तै गरेर उहाँको अर्को महत्त्वपूर्ण चिन्तन यो शिक्षा र बाल मनोविज्ञान यस सम्बन्धी पनि लघुकथाहरू छन्। शिक्षा क्षेत्रमा उहाँ आफै क्रियाशील रहनुभएको हुनाले उहाँको धेरै यसभित्र धेरै लघुकथाहरू बाल बालिका र शिक्षा केन्द्रितहरू पनि रहेका छन्। अभिभावक, अवधारणा, असल मान्छे, खुसी जस्ता लघुकथाहरूमा विद्यालय र परिवारको सम्बन्धलाई अत्यन्त सूक्ष्म ढङ्गले चाहिँ विश्लेषण गरिएको छ। आजका अभिभावकहरू आफ्नो सन्तानलाई उनीहरूको स्वभाव अनुसार विकसित हुन दिनुभन्दा आफ्ना अधुरा सपनाहरू पुरा गराउने जुन साधनको रूपमा चाहिँ प्रयोग गरिरहेका छन्, उनीहरूले त्यो बनाउन खोजिरहेका छन् भन्ने यथार्थलाई चाहिँ उहाँले चाहिँ मार्मिक ढङ्गले चाहिँ प्रस्तुत गर्नुभएको छ लघुकथाहरूको मार्फतबाट। विशेष त अभिभावक लघुकथामा एउटा वृद्ध अभिभावकको दृष्टिकोणले सम्पूर्ण शिक्षा दर्शनलाई नयाँ उचाइ दिन्छ। शिक्षाको उद्देश्य अङ्क होइन, आन्तरिक क्षमता र असल चरित्रको विकास हो भन्ने एउटा सशक्त सन्देश पनि यो लघुकथाबाट हामीले पाउँछौँ। त्यस्तै गरेर अवधारणा लघुकथा अझ गहिरो छ। एउटा अनाथ बालिकाले शिक्षिकाको चाहिँ चित्र कोरेर त्यसमा स्वयं स्वर्गीय स्व लेखिदिनु केवल बाल सुलभ भुल होइन, त्यो हाम्रो समाजले ठुला मानिस बनाएको परिभाषाप्रति चाहिँ व्यङ्ग्य पनि गरिएको छ। बालिकाको दृष्टिकोणमा जसले माया दियो उसैलाई महान ठानियो। यहाँ चाहिँ एउटी बालिका मार्फत चाहिँ यहाँ हेमलताज्यूले एउटी बालिका मार्फत चाहिँ महानताको वास्तविक मापदण्ड पुनर्परिभाषित गर्न खोज्नुभएको छ यो लघुकथा मार्फतबाट। यस सङ्ग्रहको अर्को बलियो पक्ष परिवारभित्रको जुन सम्बन्धहरूको सूक्ष्म अध्ययन पनि रहेको छ। आमाको माया, उपहार, कर्तव्य, छोराको निर्णय जस्ता लघुकथाहरूले चाहिँ सम्बन्धको केन्द्रमा वस्तु होइन भावना हुन्छ भन्ने सत्यतालाई चाहिँ स्थापित गरेको देखिन्छ। आमाको मायामा चाहिँ छोराले महँगो उपहार दिँदा पनि आमा खुसी नहुनु र अन्ततः मेरो भावनाको सम्मान गर भन्नु आजको जुन उपभोक्तावादी समाजमाथिको एकदम गहिरो टिप्पणी चाहिँ रहेको छ। यहाँ के देखाउन खोजेको छ भने मायाको मूल्य बजारले होइन मनले निर्धारण गर्छ भन्ने एउटा गहिरो सन्देश चाहिँ यस लघुकथाबाट चाहिँ हामी पाउँछौँ। त्यस्तै गरेर उपहार भन्ने लघुकथामा दिदीभाइको सम्बन्धभित्र आर्थिक प्रदर्शन कसरी पसेको छ भन्ने कुरा यथार्थ देखिन्छ भने छोराको निर्णयमा सम्बन्ध विच्छेदको पीडा बाल मनोविज्ञानबाट हेर्ने प्रयास गरिएको देखिन्छ। अदालतमा सबैभन्दा परिपक्व निर्णय बालकलाई दिनु कथाको सबभन्दा एकदमै प्रभावकारी मोड चाहिँ रहेको छ यो छोराको निर्णय भन्ने लघुकथामा। यसले चाहिँ पाठकलाई झस्याङ्ग बनाउँछ। ठुला मानिसहरू आफ्नो अहङ्कारमा यति व्यस्त हुन्छन् कि उनीहरूले सबैभन्दा धेरै पीडा सन्तानले भोगिरहेको कुरा चाहिँ देख्दैन। यो चाहिँ जुन छोडपत्र गर्ने अवस्थामा होइन, त्यो अवस्थामा अहिले यति व्यस्तता छ भने बुबा आमा दुवैजना व्यस्तताको अहिले किनभने यो समाज अहिले यति व्यस्त छ, उनीहरूले आफ्नो सन्तानले के चाहिरहेका छन् त्यो कुराहरू अथवा आफ्नो सन्तानले कस्तो पीडा भोगिरहेका छन्, उनीहरूको अनुपस्थितिमा कस्तो पीडा भोग्छन् भन्ने कुरा चाहिँ त्यो देख्दैनन् भन्ने कुरा चाहिँ यो लघुकथाहरूबाट चाहिँ हामी पाउँछौँ। सङ्ग्रहमा यस्ता सङ्ग्रहका धेरै लघुकथाहरूमा जुन हामी समकालीन समाजको जुन विडम्बना पाउँछौँ त्यो अत्यन्त जीवन्त रूपमा चाहिँ रहेको छ। फोटो च्यालेन्ज सामाजिक सञ्जालको जुन आभासी प्रदर्शनमाथि तीखो व्यङ्ग्यको रूपमा रहेको छ फोटो च्यालेन्ज भन्ने लघुकथा। वास्तविक जीवनभन्दा फेसबुकमा देखिने जीवनलाई चाहिँ सुन्दर बनाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ अलिकति हास्य अलिकति व्यङ्ग्यको सन्तुलनमा चाहिँ यहाँ प्रस्तुत गर्नुभएको देखिन्छ। त्यस्तै माफ गर्नुहोला, त्यस्तै चलाकी भन्ने जुन लघुकथा छ त्यसले डिजिटल पुस्ताको प्रविधिलाई चाहिँ प्रविधिको जुन दुरुपयोगलाई उजागर गर्छ भन्ने चाहनालाई चाहिँ महिलाको आत्मसम्मान र सुरक्षित सिकाइको प्रश्न उठाएको देखिन्छ। यही लघुकथाहरूले हेमलता उप्रेतीज्यूको जुन आफ्नो समयका सामाजिक परिवर्तन यो प्रति चाहिँ कति सजग हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ यी लघुकथाहरूबाट चाहिँ प्रमाणित भएको हामी पाउँछौँ। विशेष उल्लेख गर्नुपर्ने अर्को पक्ष चाहिँ यो कृतिको अर्को पक्ष चाहिँ प्रतीकात्मक लेखन हो। जस्तो अघि मैले पनि कुरा गरेको थिएँ, यहाँ पिपल पनि बोल्छ, यहाँ तामा पनि बोलेको छ, झाँदी पनि बोलेको छ, त्यस्तै गरेर गुलाब छ, घडी छ, होइन, अनि पात्रो छ, मकै, गिद्ध, उल्लु, सुगा, कमल, यी सबै पात्रहरू केवल प्रकृतिका वस्तु मात्रै होइन, यो मानवीय विचारका प्रतिनिधिको रूपमा पनि आएको छन्। त्यस कारणले यसमा धेरै लघुकथा हामी प्रतीकात्मक लघुकथाको रूपमा हामी पाउँछौँ। यहाँ चाहिँ उनीहरूलाई बोलाएर मानिसको जुन चरित्रको चाहिँ उहाँले परीक्षण गर्नुभएको छ यसमा यी लघुकथाहरूको मार्फतबाट। यस प्रकारको प्रतीकात्मक लघुकथालाई चाहिँ क्षणिक प्रभावबाट उठाएर चाहिँ दीर्घकालीन साहित्य यस्ता लघुकथाहरूले चाहिँ क्षणिक जुन प्रभावलाई छाडेर चाहिँ दीर्घकालीन साहित्यको चाहिँ अर्थ प्रदान गर्छ। यस्ता लघुकथाहरूले पाठकहरूले पढ्दै जाँदाखेरि पात्र सम्झिँदैनन्, तर यसले उठाएका प्रश्नहरू सम्झिरहन्छन्। जस्तो अघि भर्खर हामीले पायौँ, यो मलाई कुरूपबाट चाहिँ होइन, मलाई चाहिँ कुरूपबाट चाहिँ एकदम सिँगार गर्ने काम चाहिँ कसको भन्दाखेरि त्यहाँ चाहिँ कोइलाको भन्ने जुन हाम्रो त्यो कोइला भन्ने अदृश्य पात्र छ त्यहाँ सुरुमा आएको छैन, तर त्यो पात्रहरूलाई पनि उहाँले उठाउनु भएको छ। यसरी हामीले चाहिँ यसले चाहिँ के भनेदेखि ओहो कोइलाले पनि त हो नि हो भन्ने खालको एउटा झकझकाइरहन्छ। यस्तो खालका समापन वाक्यहरूले उहाँले प्रयोग गर्नुभएको छ, जसले चाहिँ पाठकहरूलाई चाहिँ दीर्घकालीन रूपमासम्म पनि झकझकाउने काम गरिरहन्छ। यसरी हेर्दाखेरि यो कमलको फुल एउटा कथा सङ्ग्रह, एउटा लघुकथा सङ्ग्रह मात्र होइन, हाम्रो समयको नैतिक, सामाजिक र मानवीय सङ्कटहरूको एउटा सजीव आलेखको रूपमा रहेको छ। हेमलता उप्रेतीज्यूले कुनै विचारधाराको प्रचार गर्नुभएको छैन, उहाँले केवल जीवनलाई नजिकबाट हेरेर यसको सार पाठकको हातमा सुम्पिनु भएको छ। यही उहाँको चाहिँ एउटा साहित्यिक शक्तिको मूल स्रोतको रूपमा रहेको मैले पाएको छु। अब पुनः एउटा लघुकथा हामी सुन्नेछौँ। अबको आवाज वन्दना घिमिरेज्यूलाई म दिन चाहन्छु।
हार्दिक धन्यवाद मनीष सर। यहाँ मैले केही प्रतिक्रियाहरू लिन चाहेँ। उपस्थित सबैलाई नमन भन्नुहुन्छ बालकृष्ण आचार्य सर, हजुरलाई हार्दिक नमन साथै स्वागत गरेँ। हेमलताको पहिचान लघुकथाले क्यालगरी लघुकथा प्रतियोगितामा तेस्रो स्थान प्राप्त गरेको हो भनेर लता केसी दिदीले जानकारी गराउनु भएको छ। त्यसै गरी टिआर नन्दलाल आचार्य सर नमस्कार भनेर उपस्थित हुनुभएको छ, सरलाई हार्दिक नमन साथै स्वागत गरेँ। तुलसी पण्डित सर नमन सबैमा भन्दै हुनुहुन्छ, हजुरलाई हार्दिक नमन साथै स्वागत छ सर। रामकृष्ण ढकाल हार्दिक नमन लघुकथाका सम्पूर्ण मायालुहरूलाई भन्नुहुन्छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। मैले अहिले यति नै नयाँ उपस्थिति देखेँ र मैले नदेखेकी भए पनि त हजुरहरू सम्पूर्णमा हार्दिक नमन साथै स्वागत गर्दै म यस कृतिबाट दोस्रो लघुकथा वाचनतर्फ लाग्छु। दोस्रो लघुकथा रहेको छ, मलाई मन परेको दोस्रो लघुकथा रहेको छ अनुशासन। अनुशासन लघुकथा यसरी सुरु गर्नुभएको छ। चटपटाउन छाड्यो, अब त मर्यो कि? मलाई असाध्यै भोक लागिरहेको छ, एकचोटि हेरौँ न बाबा। गिद्धको बच्चाले भिरबाट लडेको भैँसी देखेर भन्यो। गिद्धले बच्चालाई सान्त्वना दिँदै भन्यो, अब धेरै बेर पर्खनु पर्दैन, धैर्य गर, अब 4-5 घण्टामा मर्छ होला, अनि पेटभर खान पाउँछ। उनीहरू 2 दिनदेखि त्यो भैँसी मर्ला र खाउँला भनेर पर्खेर बसेका थिए। पर्खदा पर्खदा गिद्धका परिवार भोकले रन्थनिसकेका थिए, तापनि धैर्य छाडेका थिएनन्। साँझ पर्दै थियो। उनीहरू मान्छेको आवाजले झस्किए। हेर्दा केही मान्छेको समूह त्यहाँ आइपुगे। उनीहरूले भैँसी छामछुम पारे। ए जिउँदै रहेछ, एउटाले भन्यो। खुट्टा सबै भाँचिएका रहेछन्, अर्काले भन्यो। ठिक छ, काटकुट गरिहालौँ र लैजाउँ, तेस्रोले भन्यो। उनीहरूले भैँसीको टाउकामा बन्चराले हाने। भैँसी काटियो।
मान्छेहरूले भैँसीको मासु काटकुट पारेर बोरामा हाली घरतिर लिएर गए। गिद्धका परिवार निरीह भएर टुलु टुलु हेर्दै थिए। गिद्धको बच्चाले चाहिँ आफ्नै वंशको पद्धतिप्रति खेद प्रकट गर्दै सोध्यो, आमा, कुनै पनि प्राणीलाई हामीले मार्नु हुँदैन भनेको होइन, हामीले नमरेसम्म खानु हुँदैन भनेको होइन, ती मान्छेले त भैँसीलाई मारेर मासु लिई गए त। मान्छेले बोक्न नसकेर छाडेका आन्द्रा भुँडी र केही हड्डी बच्चालाई दिँदै माउले भन्यो, हो बाबु, मारेर नखानु हाम्रो धर्म हो, यसमा मान्छेको कुरा नजोड। किन र मान्छे पनि यस संसारको प्राणी नै हो नि। हो, तर मान्छेले धर्म र अनुशासन सिद्ध्याइसके। यसरी लघुकथा समाप्त गरिएको छ। आदरणीय हेमलता मेमको लघुकथा मा बेजोड स्वर कल्पना हुन्छ र यो उहाँको स्वर कल्पनाको यो लघुकथा साह्रै नै मन परेको थियो मलाई र अबको आवाज मैले सरलाई नै हस्तान्तरण गरेँ। सर, अझ अबको समय सरलाई नै हस्तान्तरण गरेँ।
हस्, धेरै धेरै धन्यवाद म्याडम। अब म यही कमलको फुल लघुकथा सङ्ग्रहको सेरोफेरमा रहेको यसमा भाषा, शिल्प, प्रतीक र लघुकथात्मक संरचनाको विश्लेषण गर्दैछु। कुनै पनि साहित्यिक कृतिको दीर्घजीविता केवल त्यसको विषयवस्तुले मात्र निर्धारण गर्दैन, यसले यो कृतिभित्र रहेका जुन रचनाहरू छन् ती रचनाहरूले प्रस्तुत गर्ने शिल्प, भाषा, संरचना र अभिव्यक्तिको कलाले पनि निर्धारण गर्छ। यही दृष्टिले हेर्दाखेरि यो कमलको फुल स्वर्गीय हेमलता उप्रेतीको परिपक्व लघुकथाका व्यक्तित्वको एउटा सशक्त प्रमाणको रूपमा चाहिँ रहेको देखिन्छ। यस सङ्ग्रहका लघुकथाहरू पढ्दै जाँदाखेरि स्पष्ट एउटा अनुभूत हुन्छ, उहाँले लघुकथालाई केवल छोटो कथाको रूपमा मात्रै राख्नुभएको छैन, उहाँले थोरै शब्दमा धेरै अर्थ सिर्जना गर्ने कलाको रूपमा चाहिँ उहाँले विकास गर्नुभएको देखिन्छ। उहाँको भाषा सरल छ तर साधारण छैन, किनभने एकदम गहिरिएर लेख्नुभएको छ, सहज छ तर सतही छैन। उहाँले कठिन शब्दावलीको प्रदर्शन गर्नुभन्दा जीवनको सामान्य दृश्यबाट चाहिँ असामान्य अर्थ निकाल्नु भएको छ यी लघुकथाहरूको मार्फतबाट। त्यसैले उहाँका लघुकथाहरू सामान्य पाठकहरूले सहजै बुझ्न सक्नुहुन्छ, तर गहिरो रूपमा पाठकले त्यही लघुकथाभित्र अनेक तहको अर्थ फेला पार्न सक्नुहुन्छ। यही गुणले गर्दाखेरि चाहिँ उहाँको लघुकथाहरूलाई चाहिँ लोकप्रिय मात्र होइन, दीर्घकालीन अध्ययनको योग्य पनि बनाएको छ, अर्थात् एक शब्दमा भन्दाखेरि कालजयी रूपमा पनि रहेको छ। सङ्ग्रहको अर्को उल्लेखनीय विशेषता संवादको जुन प्रभावकारी प्रयोगको रूपमा रहेको छ। धेरैजसो लघुकथाहरू चाहिँ लामो वर्णनबाट होइन, पात्रहरूको सामान्य संवादबाट चाहिँ अघि बढेका छन्। तर ती संवादहरू केवल कथानकको लागि अगाडि बढाउने माध्यम मात्र होइन, ती स्वयं पात्रको चरित्र, समाजको मनोविज्ञान र लेखकको दृष्टिकोण पनि बोकेको देखिन्छ। उदाहरणको रूपमा असल मान्छे माफ गर्नुहोला, असल मान्छे भन्ने लघुकथामा सानी छोरीले सोधेको बाबा हजुर ठुलो मान्छे कि असल मान्छे, यो एउटा सामान्य प्रश्न मात्र होइन, समग्र समाजप्रति गरिएको एउटा नैतिक प्रश्नको रूपमा चाहिँ रहेको देखिन्छ। त्यस्तै गरेर छोराको निर्णयमा बालकको अन्तिम अभिव्यक्तिले पुरा कथालाई नै नयाँ अर्थ प्रदान गरेको देखिन्छ। हेमलता उप्रेतीज्यूको लघुकथामा प्रतीकात्मक अत्यन्त सशक्त रूपमा चाहिँ उपस्थित भएको छ। उहाँले निर्जीव वस्तु, वनस्पति, जनावर, चराचुरुङ्गीलाई समेत विचार व्यक्त गर्ने पात्र बनाउनु भएको छ। यो शैली नेपाली लघुकथामा बिरलै देखिने एउटा परिपक्व प्रयोगको रूपमा चाहिँ रहेको छ। पिपल, गुलाब, मकै, घडी, पात्रो, सुगा, गिद्ध, उल्लु, कलम यी सबै पात्रहरू चाहिँ वास्तवमा भन्यो भने मानिसकै प्रतिनिधिको रूपमा चाहिँ रहेको छन्। उनीहरूको मुखबाट भनिएको कुरा मानिसकै विवेकको लागि चाहिँ सम्बोधन गरेको देखिन्छ। उदाहरणको रूपमा चाहिँ ग्रहण लघुकथामा मकैले उल्लुलाई दिएको उत्तर केवल वनस्पति सम्बन्धी कुरा होइन, त्यो मानिसले के ग्रहण गर्ने भन्ने कुरा चाहिँ एउटा नैतिक दर्शनको रूपमा चाहिँ रहेको छ। त्यस्तै गरेर अधिकारमा गमलाभित्र थुनिएको पिपल एउटा बिरुवा मात्र होइन, ऊ स्वतन्त्रताको प्रतीकको रूपमा चाहिँ देखिन्छ। आत्मविश्वासका दुईटा गुलाफ बोट वास्तवमा मानिसका दुई मानसिक अवस्थाको प्रतीकको रूपमा चाहिँ यहाँ देखिन्छ, एउटा सकारात्मक सोच, अर्को नकारात्मक सोच। एउटै घटनालाई कसरी फरक फरक दृष्टिले हेर्दाखेरि फरक फरक परिणाम आउँछ भन्ने मनोवैज्ञानिक सत्यलाई चाहिँ यहाँ अत्यन्त कलात्मक रूपमा चाहिँ उहाँले प्रस्तुत गर्नुभएको देखिन्छ। यस सङ्ग्रहको धेरै जसो लघुकथाहरूको अन्त्य एकदमै अप्रत्याशित छ, तर त्यो कृत्रिम छैन। कथाको अन्तिम वाक्यले चाहिँ पाठकलाई झस्काउने मात्र होइन, सम्पूर्ण कथाको अर्थलाई चाहिँ पुनर्व्याख्या चाहिँ गर्न चाहिँ बाध्य बनाउँछ। फोटो च्यालेन्जको जुन अन्तिम दृश्य, फोटो च्यालेन्ज भन्ने जुन लघुकथा छ त्यसको अन्तिम दृश्यमा चाहिँ सामाजिक सञ्जालको जुन खोक्रो प्रदर्शन एकैचोटि भत्किएको देखिन्छ। त्यस्तै गरेर अवधारणामा बालिकाले शिक्षिकाको तस्बिरमा स्वर्गीय लेखिदिनु, उपहारमा भाइले दिदी भाइ बिचको व्यापार हुँदैन होला भन्नु, त्यस्तै गरेर खाते लघुकथामा यो तथाकथित यो सबै मानिसहरूलाई सडक व्यापारीले नै नैतिकता सिकाउने यी सबै अन्त्यहरूले चाहिँ हाम्रो यो लघुकथा पढिसकेपछि पनि पाठकलाई लामो समयसम्म चाहिँ सोच्न बाध्य बनाएको देखिन्छ। उहाँको लेखनमा व्यङ्ग्य अर्को सशक्त पक्ष रहेको छ। उहाँको व्यङ्ग्य आक्रामक छैन, मृदु तरिकाको व्यङ्ग्य छ, तर त्यसको चोट एकदमै गहिरो छ। उहाँले पात्रलाई अपमानित गर्नुहुन्न, तर पात्र मार्फत चाहिँ समाजको जुन विडम्बना छ त्यसलाई चाहिँ एकदमै उदङ्ग पार्नुभएको देखिन्छ। यही कारणले उहाँको व्यङ्ग्यात्मक लघुकथाहरू पढ्दाखेरि हाँसोभन्दा पहिला मुस्कान आउँछ, अनि मुस्कानपछि चाहिँ आत्मग्लानि पनि हामीले त्यो पछि त्यो जुन समापन वाक्यहरू छ त्यसले चाहिँ हामीलाई आत्मग्लानीतर्फ पनि डोराउँछ। पहिला मुस्कान आउँछ, हाँसोभन्दा पहिला मुस्कान आउँछ, मुस्कान पछाडि हामी आत्मग्लानि चाहिँ हुन बाध्य हुन्छौँ। अर्कोतर्फ उहाँको लघुकथाहरूमा नैतिक आग्रहहरू पनि स्पष्ट रूपमा चाहिँ देखिन्छ, तर त्यो उपदेशको रूपमा चाहिँ आएको छैन। यहाँ चाहिँ निष्कर्षमा पाठकमाथि जुन थोपर्नु भएको छैन उहाँले, होइन, यो पाठकमाथि चाहिँ थोपर्नु भएको छैन, उहाँले चाहिँ एउटा परिस्थिति सिर्जना गर्नुहुन्छ, पात्र बोल्न दिनुहुन्छ अनि अन्तिम निर्णय चाहिँ पाठकको माझमा चाहिँ छोडिदिनुहुन्छ। यो साहित्यिक संयमले उहाँको लघुकथाहरूलाई प्रचारात्मक बन्न चाहिँ जोगाएको देखिन्छ। यद्यपि सबैभन्दा महत्त्वपूर्ण कुरो के छ भनेदेखि लघुकथाहरू पढ्दाखेरि लेखक देखिनुहुन्न, जीवन देखिन्छ। एउटा सफल स्रष्टाको, यो चाहिँ एउटा सफल स्रष्टाको चाहिँ पहिचानको रूपमा रहेछ। उहाँको पात्रहरू हाम्रो घर, हाम्रो टोल, हाम्रो विद्यालय, हाम्रो वरिपरि, हाम्रो समाजका केही पात्रहरू रहेका छन्। यसैले यी लघुकथाहरू पढ्दाखेरि पाठकले आफूलाई कतै न कतै उभिएको चाहिँ देखिन्छ। यही आत्म पहिचानको अनुभूतिले चाहिँ कमलको फुललाई सामान्य लघुकथा सङ्ग्रहभन्दा माथि उठाएर एउटा मानवीय संवेदनाको दस्तावेज बनाएको देखिन्छ। मेरो अब एउटा फेरि लघुकथा सुन्नु होला, त्यस पछाडि अनि म अन्तिम अन्तिमतिर आउँछु होला, समापनतिर आउँछु।
हार्दिक आभार प्रकट गरेँ सर, हजुरले कृतिमाथि एकदम सटिक परिचर्चा गर्दै हुनुहुन्छ र म तेस्रो लघुकथा वाचनतर्फ लाग्छु। आजको तेस्रो लघुकथा रहेको छ लघुकथा भेटेको पैसा, विचार प्रधान लघुकथा छ। रातो टी-सर्ट लगाएको युवकले हाँकेको बाइक हुइकिएर अजितको छेउमा आइपुग्दा एउटा पर्स खस्यो। पर्स खसेको थाहा पाएपछि ऊ फर्केर आउला भन्दै अजितले बाइक गएतिर हेरिरह्यो। बाइक झन रफ्तारमा चौबाटोमा पुगी पूर्वतर्फ लाग्यो। चारैतिर सुनसान थियो। ऊ आँखाबाट ओझेल हुनासाथ अजितले पर्स टिपेर खोल्यो। त्यहाँ हजार हजारका नोटहरू देखेर उसको मुटु ढुक ढुक गर्यो। ऊ नजिकैको शौचालयमा पस्यो। उसले पैसा गन्यो। ओहो, 25,000 रहेछ। अब के गर्ने? उसले एकछिन सोच्यो। उसले झोलामा पर्स राख्यो। ऊ साइकल चढ्यो। उसको बाटो पनि चौबाटोबाट पूर्वतिर थियो। त्यहाँ पुग्दा उसको मनले केही भन्यो। ऊ पश्चिमतर्फ लाग्यो। खोलो नजिक पुग्दा उसलाई अर्को जुक्ति सुझ्यो। उसले पैसा जति आफ्नो झोलामा राखी पर्स खोल्सामा फालिदियो। केही बेरमा ऊ बजारमा पुग्यो। यो पैसाले के गर्यो? उसको मनमा कुरा खेल्यो।
उसको मनले भन्दै थियो, छोरालाई बल किनिदिन्छु। अर्को मनले भन्यो, बल खेल्दा झ्यालको सिसा फुटायो भने घरबेटी रिसाउँछ, छोरीलाई गुडिया लगिदिन्छु। एउटा मनले भन्यो, गुडियालाई खेलेर पढाइ बिग्रेला, गुडियासँग खेलेर पढाइ बिग्रेला हुन्न। अर्को मनले भन्यो, श्रीमतीलाई कपडा खाँचो छैन, पर्दैन। बाबुलाई जुत्ता होइन, लाउने बानी छैन, के लाउनु? यसरी मन कुरा गर्दैछन्। म कथालाई अगाडि बढाउँछु। दोधार हुँदा हुँदै उसले रातो लुगा लगाएको मान्छे देख्यो। जसङ्ग भयो। ऊ कपडा पसलभित्र छेलिएर बस्यो। उसले आफ्नै पैसाले सस्तो सर्ट किनेर फेर्यो, ह्याट किनेर लगायो। मन अलि शान्त भयो। अब उसलाई त्यहाँ बस्न ठिक लागेन। ऊ सरासर ब्याङ्कमा गयो। 25,000को भौचरभरि पैसा र भौचर दियो। ऊ भौचरको प्रतिलिपि कुरिरहेको थियो। चारजना प्रहरी आए र उसलाई समाते। प्रहरीले हप्काउँदै सोधपुछ गर्न थाले, नक्कली पैसाको कारोबार गरेको कति भयो? यसरी लघुकथा समाप्त गरिएको रहेछ। र अबको समय मैले मनिष सरलाई हस्तान्तरण गरेँ सर।
हस्, धेरै धेरै धन्यवाद म्याडम। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेको छौँ र हामी यही कमलको फुलको सेरोफेरोमा रहेका छौँ। आज स्मृति दिवसको उपलक्ष्यमा स्वर्गीय हेमलता उप्रेतीज्यूको कृति कमलको फुल, प्रथम कृति, यो पहिलो कृति लघुकथा सङ्ग्रह कमलको फुलमा हामी रहेका छौँ। अब कार्यक्रमको अन्तिमतिर उहाँको साहित्यिक योगदान र यो कमलको फुलको समग्र यो संक्षिप्त मूल्याङ्कनतिर म अगाडि बढ्छु। साहित्य कुनै पनि समयको दर्पण मात्र होइन, भविष्यको लागि छोडिएको एउटा नैतिक अभिलेख पनि हो। यस अर्थमा यो कमलको फुल केवल एउटा लघुकथा सङ्ग्रह होइन, हाम्रो समाजको जुन अन्तरात्मासँग गरिएको संवादको रूपमा चाहिँ रहेको छ। यहाँ हेमलता उप्रेतीज्यूले यस सङ्ग्रह मार्फत चाहिँ मानिसको व्यवहार, सम्बन्ध, संस्कार, स्वार्थ, करुणा, लोभ, ममता, विवेक र नैतिक द्वन्द्वलाई चाहिँ अत्यन्त सूक्ष्म दृष्टिले चाहिँ निहाल्नु भएको छ। उहाँको पात्रहरू सामान्य मानिस हुन्, तर उनीहरूले उठाएका प्रश्नहरू असाधारण रूपमा चाहिँ रहेको छ। कमलको फुल पढ्दै जाँदाखेरि एउटा कुरा चाहिँ निरन्तर अनुभूति हुन्छ। यहाँ कृतिकारले चाहिँ विश्वास, कृतिकारको जुन विश्वास छ, मानिस अझै सुध्रिन सक्छ कि भन्ने चाहिँ उहाँको विश्वास चाहिँ प्रत्येक लघुकथामा चाहिँ हामीले पाउँछौँ। यस अर्थमा उहाँ सामाजिक विकृतिहरू देखाउनुहुन्छ र तिनको समाधानको सम्भावना पनि छोड्नुहुन्छ लघुकथाहरूको मार्फतबाट। यसै कारणले उहाँका लघुकथाहरूमा आक्रोशमा टुङ्गिँदैनन्, आत्मबोधमा पुग्छन्। पाठकलाई दोषी ठहर गर्नुको सट्टा आफ्नै विवेकसँग संवाद गर्न चाहिँ बाध्य बनाउँछन् उहाँको लघुकथाहरूले। उहाँको लेखनको अर्को विशिष्टता मानवीय संवेदनाप्रतिको अटुट आस्था रहेको छ। उहाँका कथाहरूमा गरिब पात्रहरू छन्, श्रमिकहरू छन्, बालबालिका छन्, वृद्धहरू छन्, एकल आमाहरू छन्, अपमानित र उपेक्षित मानिसहरू छन्, तर तिनलाई दयाको वस्तु चाहिँ बनाइएको छैन, बरु उनीहरू जीवनको वास्तविक शिक्षकको रूपमा चाहिँ प्रस्तुत भएको देखिन्छन्। धेरै कथाहरूमा चाहिँ, धेरै लघुकथाहरूमा चाहिँ नैतिक विजय शक्तिशाली पात्रको होइन, सरल संवेदनशील पात्रको चाहिँ रहेको देखिन्छ। यही दृष्टिले उहाँको साहित्यिक मानवीय गरिमा चाहिँ उच्च रहेको चाहिँ देखिन्छ। यस सङ्ग्रहले नेपाली लघुकथाको एउटा महत्त्वपूर्ण सम्भावनालाई पनि पुष्टि गर्छ। लघुकथा आकारमा सानो भए पनि विचारमा विशाल हुन्छ भन्ने कुरा चाहिँ यस सङ्ग्रहमा रहेको लघुकथाहरू पढ्दाखेरि हामीले प्रशस्त रूपमा चाहिँ हामी पाउँछौँ। यहाँ न्यूनतम शब्दमा अधिकतम प्रभाव सिर्जना गर्ने क्षमता उहाँको रहेको छ। यस लघुकथाहरू मार्फत हामी त्यो पनि पाउँछौँ। धेरै लघुकथाहरू एक वा दुई पृष्ठमै सकिन्छन्, तर तिनको प्रतिध्वनि चाहिँ धेरै समयसम्म चाहिँ पाठकको मनमा चाहिँ रहिरहन्छ। यही नै चाहिँ के भने लघुकथाको वास्तविक सफलताको रूपमा चाहिँ रहेको छ। कमलको फुल सम्पूर्ण सङ्ग्रहको जुन दार्शनिक आधारलाई प्रतिनिधित्व गरेको देखिन्छ। कमल हिलोमा उम्रे पनि आफ्नै सुगन्ध आफ्नो सुगन्ध कहिले पनि गुमाउँदैन। यसरी नै यस सङ्ग्रहको अधिकांश पात्रहरू दुःख, अभाव, अन्याय र अपमानको बिचमा बाँचेका छन्, तर उनीहरूभित्र जुन मानवीय उज्यालो अझ बाँकी छ भन्ने कुरा हामी देख्न सक्छौँ यसभित्रको लघुकथाहरू पढ्दाखेरि। जीवनका जुन कठोर यथार्थ बीच पनि असलपनको सम्भावना मर्दैन भन्ने आशावादी दृष्टि नै यस लघुकथा सङ्ग्रहको मूल आत्माको रूपमा चाहिँ रहेको छ। स्वर्गीय हेमलता उप्रेतीको साहित्यिक यात्राको मूल्याङ्कन गर्दाखेरि उहाँलाई केवल लघुकथाको रूपमा मात्र हेर्न मिल्दैन। उहाँ समाजको सूक्ष्म पर्यवेक्षक, मानवीय मनोविज्ञानको कुशल व्याख्याता र नैतिक चेतनाको सम्भावको रूपमा पनि हुनुहुन्थ्यो भनेर हामी लिन सक्छौँ उहाँको लघुकथाहरू पढ्दाखेरि। उहाँले आफ्ना लघुकथाहरूमा ठुलो क्रान्तिको नारा दिनुभएको छैन, बरु सानो परिवर्तनको बिउ रोप्नु भएको छ। किनभने मलाई जहाँसम्म लाग्छ उहाँलाई थाहा थियो समाज परिवर्तन कुनै ठुलो घोषणाबाट होइन, मानिसको अन्तस्करणबाट चाहिँ परिवर्तन गर्नुपर्छ, त्यसैबाट परिवर्तन सुरु हुन्छ भन्ने चाहिँ उहाँको सोच रहेको थियो भन्ने चाहिँ मेरो ठम्याइ रहेको छ। आज उहाँ हाम्रो बिच शारीरिक रूपमा हुनुहुन्न, तर उहाँको सिर्जनाहरूले उहाँको उपस्थिति अझै जीवित राखेका छन्। प्रत्येक पटक अधिकार पढ्दाखेरि हामी आफ्ना दोहोरो मापदण्ड सम्झिन्छौँ, अभिभावक पढ्दाखेरि शिक्षाको उद्देश्य पुनः सोच्न बाध्य हुन्छौँ। त्यस्तै असल मान्छे पदले चाहिँ पदभन्दा चरित्र ठुलो हो भने हामीलाई झौझकाउँछ, हामीलाई सम्झाउँछ। आमाको मायाले सम्बन्धको वास्तविक अर्थ बुझाउँछ, छोराको निर्णयले परिवारको जिम्मेवारीको प्रश्नहरू पनि उठाउँछ र कमलको फुलले चाहिँ पीडाबाट सौन्दर्य जन्मन सक्छ भन्ने विश्वास जगाउँछ। यस्ता लघुकथाहरू प्रशस्त रूपमा यी 60वटा लघुकथा प्रत्येकमा यस्तै यस्तै भावहरू रहेको हामी पाउँछौँ। यसैले स्वर्गीय हेमलता उप्रेतीज्यूको यो स्मृति दिवसमा उहाँलाई सम्झिनु भनेको केवल श्रद्धाका फुल अर्पण गर्नु मात्र होइन, उहाँको शब्दमा रोपेको जुन मानवीय मूल्यहरूलाई आफ्नो जीवनमा रोप्ने सङ्कल्प गर्नु पनि हो। र साहित्यकारको वास्तविक स्मृति शिलालेखमा होइन, पाठकको चेतनामा चाहिँ सुरक्षित रहन्छ। यो लघुकथाहरू पढ्दै जाँदाखेरि यहाँहरूले प्रत्येक पटक हेमलता उप्रेतीलाई उहाँलाई सम्झि नै रहनुहुन्छ। यहाँ हेमलता उप्रेती ज्यूको यही अर्थमा जीवित हुनुहुन्छ। उहाँको शब्दहरूमा, उहाँ पात्रहरूमा, प्रश्नहरूमा र हामीलाई अझ राम्रो मानिस कसरी बन्ने भन्ने प्रेरित गर्ने उहाँको लघुकथाहरूमा चाहिँ उहाँ सधैँ नै अमर रहनु भएको हामी पाउँछौँ। कमलको फुल नेपाली लघुकथा साहित्यमा केवल एउटा सङ्ग्रह मात्र होइन, यो संवेदनाको सुवास बोकेको एउटा यस्तो कृति हो जसले चाहिँ समय बदलिँदै जाँदा पनि आफ्नो सान्दर्भिकता चाहिँ गुमाउँदैन। कमल झैँ यो कृतिले पनि जीवनको हिलोको बिच मानवताको सुगन्ध चाहिँ फैलाइरहन्छ। यही कुरा भन्दै आज पुनः एकपटक श्रद्धा सुमनको गुच्छा अर्पण गर्दै यो कमलको फुलको परिचर्चा म यही बिट मार्न चाहन्छु। हस्, धन्यवाद हजुर।
धन्यवाद मनिष सर, हजुरले आफ्नो काम, आफ्नो परिचर्चा गर्नुपर्ने काम बिट मार्नु भएको छ। म पनि यहाँ आदरणीय हेमलता म्यामप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। उहाँ चाहिँ नेपाली साहित्यमा हाम्रो लघुकथा, यो लघुकथाको क्षेत्रमा चाहिँ एउटा चम्किलो तारा बनेर रहिरहनु हुनेछ भन्ने कामना पनि व्यक्त गर्दछु। उहाँलाई मैले स्वर्गीय भन्न सकेकी छैन, कृतिशेष हेमलता उप्रेती हजुरको आत्माले शान्ति पाओस् र यसै साथ शोक सन्तप्त उहाँका बुवा आमा श्रीमान र एक छोरा एक छोरी हुनुहुन्छ, उहाँहरू शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना अर्पण गर्दछु। ओम शान्ति। भोलि पुनः 8:30 बजेको समयमा लघुकथा केन्द्रमा हामी भेट्ने नै छौँ। आजलाई बिदा मागौँ। हस्त, नमस्कार, शुभरात्रि।
नमस्कार, शुभरात्रि, जय लघुकथा।